पालिको यो संसदीय चुनाव, यो प्रदेशको चुनावमा म यो काठमाडौँ क्षेत्र नम्बर 2बाट उठेको छु। मेरो प्रमुख एजेन्डा भन्नु नै राष्ट्र, राष्ट्रियता र युवा शक्तिको लागि हो। पार्टीको एजेन्डा एक छ हिन्दू राष्ट्र, राज संस्था, हाम्रो सङ्घीयता खारेजी छ भने मेरो आफ्नो एजेन्डा चाहिँ विशेष गरेर युवा वर्गको लागि छ। जुन युवा वर्गहरू विदेश पलायन हुनुपर्ने बाध्यता छ त्यसलाई रोक्नका लागि पनि हो। अर्को मेन पोइन्ट यहाँ मैले घर घर डुल्दा चाहिँ यो क्षेत्रमा विकास चाहिँ कम नै भएको है। साँच्ची नै भनौँ, यहाँ कोटेश्वर बानेश्वरतिर एकदम ठिक छ, तर पनि हामी शङ्खरापुर माथि गइयो भने रोल्पा रुकुम बनेको छ। अहिले यहाँ भित्रभित्र कोटेश्वरको भित्र, बानेश्वरको भित्र, यो कागेश्वरी मनाराको भित्रभित्र पनि सडकमै ढल बगिरहेको छ, पोखरी बनिरहेको छ, त्यहाँ गाडी बाइक कुनै पनि हिँड्दैन। जुन 4 लेनको बाटो छ, वर्षौँ भयो त्यो बाटो खुलेको, तर पनि त्यहाँ गाडी पास हुँदैन। मलाई यो क्षेत्र घुम्दा घुम्दा अहिलेसम्म यत्रो दिन हामीले घुमियो, तर पनि यो क्षेत्रमा बजेट कति आएको छ त, त्यो चाहिँ मलाई हेर्न मन छ कि म यो बजेट चाहिँ यो क्षेत्रका लागि कति आएको छ फाइल पल्टाएर पहिलो काम मेरो त्यो हुनेछ। यदि बजेट आएर दुरुपयोग भयो भने त्यो कारबाहीको लागि मैले सिफारिस गर्छु पक्कै पनि। अर्को कुरा के छ भने बजेट आएको छैन भने वर्षौँदेखिको बजेट अब ल्याएर म यहाँ विकास गर्छु। नाङ्लेभारे होस् या शङ्खरापुर होस् या कागेश्वरी मनरा, बानेश्वर होस् या कोटेश्वर, यो क्षेत्रमा विकासको जिम्मेवारी म लिन चाहन्छु। वर्षौँको लस छ नि, जुन पर्यटकहरूलाई हामीले जिताएर पठाइयो, उनीहरूले विकास नगरेको लस छ यहाँ। त्यो लस चाहिँ म यसपालिको यो 5 वर्षमा नि पुरा गर्नेछु।